यतिखेर नेपाली खेलकुद क्षेत्र अन्यल र विवादबीच अगाडि बढिरहेको छ। चैत 23 गतेदेखि कर्णालीको राजधानी सुर्खेतमा हुने घोषणा गरिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि पनि अनिश्चित बनेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अर्थ मन्त्रालयले फाइल अड्काएका कारण प्रतियोगिता अन्यलमा परेको बताउन थालेका छन्। पूर्वाधार निर्माण सकिए पनि खेलकुद आयोजना गर्न सरकार नै तयार नभएपछि दोस्रो पटक तय गरिएको मितिमा पनि प्रतियोगिता सञ्चालन नहुने लगभग निश्चित भएको छ। उता नेपाली खेलकुदको अन्तर्राष्ट्रिय जगतमा समन्वय गर्ने नेपाल ओलम्पिक कमिटी र सरकार बीचको विवाद उत्कर्षमा छ। यसले 14औं दक्षिण एसियाली खेलकुदको तयारीमा गम्भीर असर पारेको छ। यो विवादको हल खोज्नुपर्ने निकाय राष्ट्रिय खेलकुद परिषद पनि विवादकै भुमरीमा रुमलिएको छ। राखेप र सरकार बीचको सम्बन्ध पनि सौहार्दपूर्ण छैन। खेलकुदमा चरम राजनीति, अनिश्चित प्रतियोगिता र लिगका कारण खेलाडी भने निराश हुँदै पलायन हुने क्रम जारी छ। राष्ट्रिय खेलाडीहरूले नै स्वदेशमै खेलेर जीवनयापन गर्ने वातावरण देखेका छैनन्। फुटबल र क्रिकेटका राम्रा खेलाडी विदेश पलायन भइरहेको बेला पछिल्लो पटक भलिबल राष्ट्रिय टोलीकी भरपर्दो स्पाइकर सरस्वती चौधरी पनि अस्ट्रेलिया पलायन भइन्। फुटबल जस्तो मुख्य खेलको लिग समेत हुन नसक्दा विमल घरती मगर, सुजल श्रेष्ठ, रेजिन धिमाल जस्ता स्टार खेलाडी विदेशिएका छन्। तर खेलाडीलाई रोक्नुपर्ने ठाउँमा जो छन् उनीहरू रमिता हेरेर बसिरहेका छन्। खेलाडीले किन देश छाड्दैछन्? जवाफ हो, यो देशमा खेलाडीले खेलेर बाँच्ने आधार देखेका छैनन्। हुन त खेल र खेलाडीको विकासको लागि भन्दै 62वटा सङ्घहरू छन्, तर उनीहरू आफ्नो पद, प्रतिष्ठा, विदेश भ्रमण र पैसाको लागि खेलकुदमा राजनीति गरिरहेका छन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि किन अनिश्चित? ओलम्पिक कमिटी र सरकार बीचको विवाद के हो? राष्ट्रिय खेलकुद परिषदले खेल र खेलाडीको लागि के गर्यो त? खेल सङ्घ खेलाडीको लागि कि पदाधिकारीको प्रतिष्ठाको लागि? खेलाडी पलायनको रमिता हेर्दै मात्रै कि रोक्नुको लागि केही हुँदैछ? अस्तव्यस्त खेल क्षेत्रको समस्या समाधान गर्न खेलकुद मन्त्री तेजुलाल चौधरीसँग के छन् योजना? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव रमेश सिलवाल र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा डबल मेडल प्राप्त गर्न सफल खेलाडी आयशा शाक्य। नमस्कार, म विकास थपलिया। सरोकारको यो अङ्कमा हामी नेपालको खेलकुदको वर्तमान अवस्थाको बारेमा बहस गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, तपाईँलाई आफ्नो कार्यकाल कस्तो लागिरहेको छ?
अहिले साँच्चै भन्ने हो भने मेरो अहिले 7 महिना मेरो कार्यकाल आज ठ्याक्कै 7 महिना बितिराखेको छ। यो कार्यकालमा नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रहरूमा खेलकुदको क्षेत्रमा निकै नै अगाडि बढेको महसुस भएको छ र यो सरकारले खेलकुदमा पहिलो क्याबिनेटबाट किर्तिपुर रङशालाको लागि अहिले लगभग केही दिनपछि अब सुरु हुँदैछ। पहिलो क्याबिनेटबाट किर्तिपुर रङशालाको
के सुरु हुँदैछ? फ्लड लाइट राख्न सुरु हुँदैछ?
होइन, फ्लोट लाइट मात्र होइन, रङशालै तयार हुने गरी लगभग 2 अरबको लगानीमा व्यापक रूपमा अगाडि बढिसकेको छ। टेन्डर भएर अब सुरुवातमा मूल्याङ्कन भएर हामीसँग विश्वास छ कि सायद मलाई लाग्छ यही महिनाको फागुनको फर्स्ट विकमा 15 गतेमा सुरुवात हुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ।
अब कति दिनमा सुरुवात हुन्छ त्यो?
त्यस कारणले अहिलेको खेलकुदको माहौल अगाडि छ र राम्रो गरेको छ भन्ने मलाई
तपाईँ आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ?
कुनै पनि व्यक्ति सबभन्दा पहिले 100% सन्तुष्ट हुँदैन। सबभन्दा पहिले सन्तुष्ट भइसकेपछि त्यो काम गर्न सक्दै सक्दैन, हैन? त्यसै कारणले काम गर्ने जुन जोस जागर उमङ्ग छ त्यसमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले पनि मेरो जोस जागर छ, भएको कामहरूलाई अगाडि बढाउँछु भन्ने म विश्वास दिलाउन चाहन्छु।
तपाईँ नेपाल सरकारको मन्त्री कि श्री 5 सरकारको मन्त्री?
म त नेपाल सरकारको मन्त्री हो, होइन, नेपाल सरकारको मन्त्री हो। केही कुरा मिस्टेक पहिलेदेखि नै मिस्टेक आएको हुनाले त्यसको प्रशासनको गल्ती भयो, त्यसमा हामी तुरन्तै थाहा पाउने बित्तिकै सच्याएको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु।
एउटा नियमावलीमा श्री 5 सरकार भनेर तपाईँले हस्ताक्षर गर्नुभयो,
होइन, त्यो यस्तो नियमावलीमा पेस्ट गरेको रहेछ। अब पुरानो कुराहरू भएको हुनाले मैले पढ्ने कुरो भएन, तर उनीहरूको चलन के रहेछ त्यसमा कि केही चेन्ज हुँदाखेरि सबैमा सही गर्नुपर्ने भएको हुनाले उनीहरू सबै पुरानै कुरा हुन् भनेर मैले सही गरे हो।
तर कतिपयले चाहिँ मन्त्री पदकै मजाक भयो भनेर आलोचना गरे।
होइन, कति कुराहरू हेर्नुहोस्, मन्त्री पदका यो कम्तीमा मेरो टाइममा त थाहा भयो, तर यो 62 63देखि 64 77सम्म किन भएन?
त्यति बेलादेखि कपी पेस्ट हुँदै आइरहेको रहेछ।
त्यो कपी पेस्ट मात्रै भइरहेको रहेछ त। अहिले अलिकति बजारमा आएको हुनाले यसलाई मैले थाहा पाउने बित्तिकै त्यो नै सच्याइसकेको छु। हाम्रो भोल बसले त्यो हुन्छ
अनि तपाईँले फेरि फुटबलको फ्रेन्चाइज लिग हुनुपर्छ भनेर पनि भन्नुभएछ। फुटबलको त तेस्रो संस्करण चलिरहेको छ लिगको, होइन?
होइन। तपाईँहरूले लिग चले तापनि जुन तरिकाबाट प्राइभेट स्तरमा प्राइभेटको लगानीकर्ताहरू एउटा प्रायोजकको रूपमा कुनै छ, तर उदाहरणको लागि म एउटा टिम जस्तै क्रिकेटमा एउटा टिम किन्यो होइन, जस्तै जनकपुर एकजना व्यक्तिले किन्यो, दुईजना व्यक्तिले किन्यो, कर्णाली किन्यो, त्यो किसिमको त फुटबलमा त्यो छैन। मैले त्यो भन्न खोजे हो। जस्तै कुनै म एउटा प्रायोजक एउटा गेम लिग गर्न, लिग त भइराखेको छ, फुटबलमा पनि लिग त भइराखेको छ होइन, तर किनेर एउटा टिम किनेर खेलाडीहरूलाई मूल्य लगाएर तपाईँलाई 5 लाख अथवा 10 लाख अथवा 15 लाख अथवा 25 लाख मेरो टिममा आउनुहोस्, जुन किसिमको एउटा प्राइभेट स्तरले गर्नुपर्ने, जुन कि क्रिकेटले त क्यानले त म्यानेजमेन्ट मात्रै गरिदिया हो होइन। जस्तै भलिबलमा अहिले
त्यस्तै लिग एन्फाले पनि गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
एम्फाले गर्नुपर्छ भन्ने मेरो मान्यता हो त्यो। त्यसले के हुन्छ कि खेलाडीहरूको लिगको पैसा त
तर एन्फाले त ए डिभिजन लिग समेत सञ्चालन गर्न राम्रोसँग सकिरहेको छैन, महिला लिग सञ्चालन गर्न सकिरहेको छैन, अरू उसको तालिकाको लिगहरू सञ्चालन गर्न सकिरहेको छैन भने हामी फेरि क्यानले गरे जस्तो ठुलो इभेन्ट गर्न सक्छौँ भनेर मन्त्रीज्यूले कम्तीमा अपेक्षा गर्न सक्नुहुन्छ?
पक्कै पनि त्यो लिग र यो लिगमा अलिकति फरक छ। यो लिग भनेको दुई चारजना मिलेर किन्ने हो, आफ्नो लगानी गर्ने हो। त्यो भनेको प्रायोजकबाट नेपाल सरकारको लगानी हुन्छ त्यो लिगमा, प्रायोजकको लगानी हुन्छ त्यो लिगमा। यो लिगमा प्रायोजक लगानी आफै मैले प्रायोजक खोज्ने हो, मैले कुनै टिम किनिसकेपछि मैले प्रायोजक खोज्ने हो।
तपाईँले सोचेको जस्तो ग्रान्ड फुटबलको त्यो लिग चाहिँ कहिले सञ्चालन गर्नुहुन्छ त?
हामी एम्फासित कुरा चलिराखेको छ, एम्फालाई हामी फुटबल ग्राउन्डको पनि अगाडि बढाएको छौँ होइन। हामीले लगभग 2-3 महिना खोज्दा खोज्दा अब नजिक नजिकमा आइपुगेका छौँ होइन। दुईवटा फिल्ड हामी देखाएको छौँ होइन। एम्फाले हामीले होइन, त्यो त एम्फाको सहकार्यमा हामीले एकदम अगाडि बढिराखेको छ।
फुटबल लिगको घोषणा कहिले गर्नुहुन्छ त्यसो भए?
हिजो मात्रै फेरि पनि कुरा भएको थियो होइन, फिल्डको विषयमा पनि कुरा भएको थियो, लिग कसरी गर्ने। तपाईँहरू सोचेको लिग र मैले सोचेको लिग प्राइभेट स्तरले जुन किसिमको यो त 4चोटि 5चोटि पहिलेदेखि नै त्यो ए डिभिजनको खेलाडीहरू लिग त खेलेकै हुन्छ नि।
मन्त्रालयमा होस् अथवा तपाईँको राष्ट्रिय खेलकुद परिषदमा होस् अथवा ओलम्पिक कमिटीमा हेर्नुहोस्, कति उच्छृङ्खलताहरू छन्, झगडाहरू छन्, तपाईँको खेलकुद परिषदभित्रै हात हालालको अवस्था छ। के भएको यो भद्रगोल खेलकुदमा?
हेर्नुहोस्, अहिलेसम्म के भएको प्रश्न रूपमा तपाईँले भन्दाखेरि हाम्रो सङ्घ र महासङ्घहरू कुनै पनि काम नियमित रूपमा, चाहे रिन्यू गर्ने काम, चाहे अडिट रिपोर्ट गर्ने काम, चाहे त्यो हरेक कुराहरूको जुन चुनाव गराउने काम, जुन कि प्रजातान्त्रिक ढङ्गले सङ्घहरू
राखेपभित्रै उसुका पदाधिकारीहरूले मार्शल आर्ट देखाउनु भयो नि, किन?
होइन, त्यो पक्कै पनि जुन आर्ट देखाउनु भयो, मार्शल आर्ट देखाउनु भयो, त्यो पक्कै पनि सरासर गलत हो। त्यस्तै त्यो खेल भनेको अनुशासन भनेको ठाउँ हो। खेलकुदै भनेको सबभन्दा पहिले त अनुशासनमा गर्ने ठाउँ हो। त्यस्तो ठाउँमा मान्छेले कसैले मार्शल आर्ट देखाउँछ, आफ्नो बल देखाउँछ भने त्यस्तो व्यक्तिलाई कारबाही हुनुपर्छ र कारबाही गर्नुपर्छ र हामीले आफ्नो प्रक्रिया अगाडि बढाएको छौँ।
आएपछि उसुका पदाधिकारीहरूले राष्ट्रिय खेलकुद परिषदको कार्यकक्षभित्रै मार्शल आर्ट देखाए नि, कसरी लिनुहुन्छ? अब फेरि मार्शल आर्ट खेलकुद भनेको पहिला चाहिँ अनुशासन सिकाउने हो नि त होइन, अनुशासनको गेम पनि हो त्यो, कसरी हेर्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भने एभ्री प्लेयर्सको फर्स्टमा डिसिप्लिनै आउँछ होइन, उसको क्यारेक्टराइज भनेको डिसिप्लिनले नै गर्ने हो। तर जुन हाम्रो अब अस्ति भर्खरको यो घटना हो होइन, त्यो घटनामा जुन देखियो एउटा अनुशासित खेलाडीले जुन एउटा अफिसियल जुन भनौँ न खेलकुदको एउटा उच्च तहमा गएर जुन एउटा व्यवहार गर्यो त्यो एकदम गलत हो होइन। सायद उहाँहरूले एउटा मिटिङ बसेर होस् अथवा प्रेस कन्फरेन्स गरेर होस्, त्यो लिखितको भरमा उहाँहरूले केही कन्क्लुजन अथवा भनौँ न केही उहाँहरूलाई जे प्रब्लम परिरहेको छ त्यो पोख्नु भएको भए, त्यसमा बहस गर्नुभएको भए, त्यसमा मिटिङ बस्नु भएको भए केही चाहिँ निस्किन्थ्यो। तर यसले चाहिँ खेलकुदमा चाहिँ एउटा गलत उदाहरण गएको छ। एउटा
पछिल्लो समय ओलम्पिक कमिटीमा जुन विवाद देखिएको छ, राष्ट्रिय खेलकुद परिषदभित्र जुन लफडा देखिएको छ, मन्त्रालयका काम कारबाहीप्रति पनि एक ढङ्गबाट आलोचना भइरहेको छ, दशौं राष्ट्रिय खेलकुद पनि अनिश्चित जस्तो देखिएको छ। यो पछिल्लो पटक नेपालको खेलकुदको क्षेत्रलाई तपाईँले कसरी नियालिरहनु भएको छ?
दशौँ राष्ट्रिय टाइममा नहुनु होइन, कुनै पनि खेल टाइममा नहुनु यो हाम्रो लागि एकदम यो चाहिँ ब्याड लकै हो भनेर भनौँ न, डिसएडभान्टेज हो। किनभने हर कोही खेलाडीले चाहिँ एउटा गेम कुरिरहेको हुन्छ। जस्तै कि अब 13औँ साउथ एसियन गेम हुँदाखेरि जुन 9 राष्ट्रिय भयो, 9 राष्ट्रिय भएपछि त्यहाँबाट खेलाडीहरू छानिएर आएर जुन सेलेक्सन प्रक्रिया सिद्ध्याएर आएर खेलाडीहरू लङ टाइमसँग क्याम्पमा बस्दाखेरि कस्तो राम्रो रिजल्ट आयो थियो, हाम्रो सर यहीँ हुनुहुन्छ होइन, त्यो रिजल्ट आयो थियो। त्यो रिजल्ट आउनको लागि खेलाडीहरू कुरिरहेको हुन्छ कि दशौँ राष्ट्रिय पनि त्यही हो। हामी अब 14औँ साउथ एसियन गेमको लागि वेट गरौँ, 14को लागि तयारी गरौँ, त्यसपछि आउने एसियन गेमको लागि तयारी गरौँ, ओलम्पिकको लागि तयारी गरौँ भनेर खेलाडीहरू त्यही नीति अथवा भनौँ न प्लानहरू बनाएर बसिरहेको हुन्छ। तर एउटा गेमले गर्दाखेरि उनीहरूको सबै प्लान खराबमा जान्छ कि सबै प्लान नष्ट हुन्छ कि उनीहरूले त्यो सोचे अनुरूप गर्न सक्दैन। सो त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ दशौँ राष्ट्रिय टाइममा नहुनु चाहिँ सबै खेलाडीहरू एउटा विदेश पलायन हुनु, उनीहरूको फ्युचर गोल्स प्लान चाहिँ नष्ट हुनु बराबर हो कि।
रमेशजी, तपाईँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भइसक्नुभएका व्यक्ति हुनुहुन्छ। राखेपाभित्रै जुन उसुका पदाधिकारीहरूले मार्शल आर्ट देखाए नि, कस्तो लाग्यो? तपाईँको कार्यकालमा पनि यस्तो हुन्थ्यो?
होइन, मेरो कार्यकालमा त कुनै दिन बन्द हडताल यस्तो भन्ने देखिएन। मैले सबै क्षेत्रबाट सपोर्ट पाएँ। एउटा कुरो चाहिँ के हुन्छ भने जुन घटना घट्यो त्यो चाहिँ निन्दनीय घटना हो, अथवा आयसाजीले भन्नुभएको जस्तो आफ्नो चाहिँ उचित कुरा छन् भने पत्रकार सम्मेलन मार्फत बाहिर लैजान सकिन्छ। खेलकुद भनेकै तिनवटा चिज छ, राष्ट्रियता, अनुशासन, गतिशीलता, होइन हो।
हो, यही तिनवटा कुरा अहिले नेपालको खेलकुद क्षेत्रमा भएको छैन। ओलम्पिक कमिटीमा हेरौँ भद्रगोल छ, विवाद छ। राष्ट्रिय खेलकुद परिषदमा हेरौँ त्यहाँ पनि लफडा विवाद छ, मन्त्रालयको काम पनि सन्तोषजनक छैन। कसरी हेर्नु भएको छ?
मन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो, म चाहिँ सन्तुष्ट छैन बाहिर बसेर अब्जर्भरको नाताले। हामीले ओलम्पिक कमिटीको यो खेलकुद ऐनमा नै गलत त्यहाँ लेखेका छौँ। एउटा कुरो, नेपाल अधिराज्यभित्र सञ्चालित संस्था नेपाल सरकारको मातहतमा हुनुपर्छ। ओलम्पिक कमिटीलाई हामीले त्यहाँ कसरी घुस्यो अथवा मान्छेको स्वार्थ भयो, यो अन्तर्राष्ट्रिय संस्था भएको हुनाले नेपालको ऐन कानुनले छुँदैन भन्ने जस्तो त्यहाँ शब्द राखियो, जसले गर्दा खेल्ने मौका पाइयो। दोस्रो कुरो चाहिँ ओलम्पिक कमिटीको मान्छेहरूले आफ्नो नैतिकता बन्दकीमा राख्नु भएको छ। लाजै मर्दो छ कतिपय, दुईचोटि भन्दा नपाउने भन्ने विधान हुन्छ, नक्कली विधान बनाएको छ, तिनचोटि भनेको छ, सङ्घको मान्छे पदाधिकारी नै छैन, भोटर लिस्टमा भएको छ।
भनेको ओलम्पिक कमिटीको निर्वाचनमा सहभागी हुने सङ्घहरूलाई कडा कारवाही गर्ने राखेपाको निर्णय सही हो?
कुनै पनि चुनाव हुन्छ भने राष्ट्रिय खेलकुद परिषदले निर्वाचन कमिटी बनाउँछ र ओलम्पिक कमिटीकोमा पर्यवेक्षक आउँछ। न यसमा पर्यवेक्षक आएको छ, न राष्ट्रिय खेलकुद परिषदले निर्वाचन कमिटी बनाएको छ। त्यो निर्वाचन कमिटीले भोटर लिस्ट निकालेर यो भोटर लिस्ट भनेको छ। तपाईँ एउटा म दुईवटा उदाहरण दिन्छु। अहिले चाहिँ टेबल टेनिसको अध्यक्ष विजेन्द्र हमाल हुनुहुन्छ, अहिले स्विमिङको अध्यक्ष श्रेष्ठजी जगतमान श्रेष्ठ हुनुहुन्छ। त्यो ठाउँको पदाधिकारी नभएका मान्छेहरू गएर भोट हालेका छन्। अनि नियम कानुनमा बस्नुपर्ने अन्तर्राष्ट्रिय सङ्घको मान्छे चाहिँ गैर नियम कानुनमा बसेर काम गर्नुहुन्छ। त्यहाँ के छ भने स्वार्थ बाजिएको छ। के के भयो भने म कुन कुन पदमा ओलम्पिक कमिटीको वास्तवमा भन्नुहुन्छ भने पुलको बाहेक कामै छैन। एउटा के छ भन्दाखेरि ओलम्पिक खेल्नु पर्यो, एसियन गेम खेल्नु पर्यो, साउथ एसियन गेम खेल्नु पर्यो भने त्यतिखेर राष्ट्रिय खेलकुद परिषदको तयारी गर्ने र अरू पाटोमा नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषद पुलको काम गर्ने ओलम्पिक कमिटी हो। जसले पुलको काम गर्छ त्यो पुलको काम गर्नेले त कोअर्डिनेसन गर्नुपर्ने हो नि त।
मुडेबल देखाउने, षड्यन्त्र गर्ने र यसरी गरेर कम्तीमा चाहिँ एउटा खेलकुद क्षेत्र अनुशासन क्षेत्र र त्यसको नेतृत्व गर्ने चाहिँ गैर अनुशासित हुने र गैर कानुनी काम गर्ने, फटाइ काम गर्ने चाहिँ हुनु हुँदैन। दोस्रो कुरो म तपाईँलाई यसैमा आउँछु, सर्वोच्च उच्च अदालतको फैसला सबैले कार्यान्वयन गर्नुपर्छ। नेपालको कानुन मान्दिन भन्ने भन्छ भने त्यो सरकारको कमजोरी हो। कानुन नमान्नेलाई कारवाही गर्नु पर्यो नि त, होइन? यो प्रष्टीकरण लेखेको छु, सङ्घहरूलाई सोधेको छु भनेर पुग्दैन। उसो भए अर्कोपट्टि छुट दिन सकिन्छ त?
म यो प्रश्न मन्त्रीज्यूलाई सोधिहाल्छु। मन्त्रीज्यू, नेपालको अदालतको कानुन मान्दिन भन्ने संस्थालाई तपाईँहरूले किन कारबाही गर्न सक्नु भएन?
अब नेपालको कानुन नमान्ने व्यक्तिहरूलाई, त्यो सङ्घहरूलाई तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो ऐन कानुनले केही प्रक्रियाहरू अपनाउनु पर्ने देखिन्छ, त्यही अपनाएर हामी सिद्ध्याइसकेका छौँ। केही दिनभित्र जसले नेपालको कानुन मान्दैन, ल्यान्ड ल कानुन मान्दैन, त्यस्तो व्यक्तिलाई पनि र संस्थालाई पनि कारबाही हुन्छ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हाम्रो निर्णय सबै चिज भइसकेको हो। परिपत्र हाम्रो पत्रहरू अर्थ मन्त्रालय पुगिसकेका हो, गृह मन्त्रालय पुगिसकेका छ, परराष्ट्र मन्त्रालय पुगिसकेको छ।
तर ओलम्पिक कमिटीलाई नेपालको कानुन मान्नु पर्दैन भन्ने खालको स्वतन्त्रता त नेपालको खेलकुद ऐनले नै दिएको छ।
होइन, सबभन्दा पहिले तपाईँलाई म के आग्रह गर्न चाहन्छु, ल्यान्ड ल कानुन नमानिकन ओलम्पिकको च्याप्टरमा त्यो लेखेको छैन, नम्बर 1। र ओलम्पिक कमिटी खेलकुद परिषदमा दर्ता भएको छ। दर्ता हाम्रो खेलकुद परिषदमा हुने, राष्ट्रिय खेलकुदमा दर्ता हुने, हाम्रो ऐन अनुसार दर्ता हुने, उसले नमान्ने कुरा त कहीँ पनि हुँदैन नि।
कारबाही के हुन्छ त्यसो भए?
हामीले अहिले इमिडिएटली 3टा कारबाही अगाडि बढाएको छौँ। सबभन्दा पहिले हामीले ओलम्पिक कमिटीको हाम्रो भौतिक पूर्वाधार उहाँहरू युज गर्नुभएको छ, होइन, जसले अवैधानिक रूपमा उहाँहरूले कब्जा गर्नुभएको छ, त्यसबाट उहाँहरूलाई सबभन्दा पहिले तल्चा लगाएर ओलम्पिक कमिटीमा उहाँहरू बस्ने कुनै अधिकार जसले सर्वोच्च अदालतको उच्च अदालतको कानुनका
पहिलो कारबाही भनेको ओलम्पिक कमिटीको कार्यालयमा सरकारले तालचा लगाउँछ।
तल्चा मात्रै होइन, त्यहाँको गतिविधिहरू सबभन्दा पहिले उहाँहरू गर्न पाइँदैन त्यो ठाउँमा, किन हाम्रो लगानीमा हाम्रो ल्यान्ड हो त्यो, होइन।
अब यो अवैधानिक कार्य गर्ने पदाधिकारीहरूलाई, त्यहाँका सदस्यहरूलाई के कारबाही हुन्छ?
नम्बर 1 लाई। त्यसपछि हामी दोस्रो कारवाही के गर्छौँ, उहाँहरू ओलम्पिकको नामबाट कोही विदेश जान चाहन्छ, होइन, कोही विदेश जान्छ भने त्यसको ओलम्पिकको नामबाट, खेलकुदको नामबाट फेरि प्राधिकारले मात्रै, ओलम्पिकको सदस्यहरूले मात्रै, जो मेम्बर भएर कोही अध्यक्ष छ, कोही के भन्छ, कोही के भन्छ, तिनीहरूलाई हामीले अब उसको पासपोर्टमा उसको फोटोसहित हामी एयरपोर्टमा जाँदैछ। नम्बर 2। तेस्रो कुराहरू कुनै सङ्घले प्रतिनिधि नपठाएको छ, उदाहरणको लागि हाम्रो अहिले भर्खर हाम्रो साथीले भनिसक्नु भएको छ, उदाहरणको लागि एउटा स्विमिङ भयो, एउटा टेबल टेनिस भयो, चुनाव भइसकेको होइन, सबै प्रक्रिया पुरा गरेको र ओलम्पिक कमिटी अहिलेसम्म जुन व्यक्ति आज 10 वर्षदेखि ओलम्पिक कमिटीमा छ त्यही व्यक्तिले उहाँले सहयोग गरिराख्नु भएको छ, त्यस्तो व्यक्तिलाई हामीले व्यक्तिगत पनि कारबाही अगाडि बढाइरहेका छौँ हामीले, है, व्यक्तिगत। त्यसमा हाम्रो भ्रष्टाचार ऐन कति दफा छ त्यस दफा अनुसार निर्णय भएर उहाँहरूलाई हाम्रो जुन प्याड युज गर्नुभएको छ, हाम्रो स्टाम्प जुन युज गर्नुभएको छ, होइन, हाम्रो सङ्घको जुन स्टाम्प हुन्छ, प्याड हुन्छ, त्यसको प्रतिनिधि तपाईँ नहुँदा हुँदै पनि तपाईँ त्यसको बोर्डको सदस्य बन्नु भएको छ अथवा विदेश घुम्न जानुहुन्छ भने त्यसको नामबाट उहाँ पर्सनल पनि कारबाही हुने अगाडि हामी बढाएको छौँ,
भनेको भ्रष्टाचार र कृत्य मुद्दामा पनि कारबाही हुन्छ।
कारबाही हुन्छ।
सरकारले जुनलाई मान्यता दियो त्यो ओलम्पिकले मान्यता दिनेछ भन्ने एउटा छ। फेरि साइड बाई साइड अर्को चार्टरमा एउटा बुँदा छ, सरकारी हस्तक्षेप भयो भने चाहिँ ओलम्पिकले स्वीकार्दैन भन्ने छ।
हो
यो दुईटा परस्पर बाजिएको छ। कतिपय देशमा यसमा खेल्ने स्थिति बनेको छ। नेपालमा पनि कतिपयचोटि यसैलाई खेल्ने कार्य हो। जस्तो के हुन्छ, नेपाल सरकारले चाहिँ म यसमै आउँदैछु
रमेश, नेपाल सरकारले जसरी कारबाही गर्न खोजेको छ नि त्यो ढङ्गबाट कारबाही गर्न मिल्छ कि मिल्दैन?
होइन, माननीय मन्त्रीज्यूले भन्नुभयो यो कमिटी अवैधानिक हुनसक्छ, यो कमिटी कारबाही योग्य हुनसक्छ, तर ओलम्पिक कमिटी आफैमा चाहिँ कारबाही योग्य हुँदैन।
हो,
यो कुरो चाहिँ सरकारले विचार पुर्याउनुपर्छ।
होइन, हामी क्लियर छ त्यो कुरामा,
होइन, मैले त्यही कुरालाई भने यो व्यक्ति बदमास हुनसक्छ तर सिङ्गो कमिटी चाहिँ गर्न सक्दैन।
सरकारले जसरी तीन थरीका कारवाही गर्न खोजेको छ नि, ओलम्पिक कमिटी, नेपाल कार्यालय, पदाधिकारी र व्यक्तिहरूलाई भनौँ न, त्यहाँका सदस्यहरूलाई, त्यो कारवाही गर्न सक्छै सक्दैन सरकारले?
त्यसको मजाले सक्छ। तपाईँले एउटा भनौँ, त्यहाँ कतिपय सङ्घलाई ओलम्पिकमा चाहिँ यो यो गेम हुने भनेर लेखिएको छ। केही सङ्घले मुद्दा हाल्यो, हाम्रो सङ्घले त्यहाँ इन्ट्री पाउनु पर्यो, हामीले पनि देशभित्र गतिविधि गरिरहेका छौँ भनेर ऊ अदालत गयो। तर के हामी हेऱ्यौँ भने कसले मलाई भोट दिन्छ र कसले दिँदैन भन्ने आधारमा हेऱ्यौँ। तपाईँलाई एउटा म विनम्रतापूर्वक प्रश्न गर्छु, प्रति प्रश्न, तपाईँले नेपालमा चाहिँ ओलम्पिकको अध्यक्षले लिड गरेको गेममा काहीँ गेम भएको, टुर्नामेन्ट भएको देख्नु भएको छ?
व्यक्ति पनि छैन,
अहिले गयो, खेलाडी को छ भने एक्लो खेलाडी छ, त्यो उहाँको सुपुत्र छ, जहाँ जाँदाखेरि पनि ऊ छ, स्थिति के छ। अनि जसले खेलकुदको सिङ्गो नेतृत्व गर्ने भन्ने छ उसले आफ्नो गेम छैन भने मैले भनेको के हो भने नैतिकता हुनुपर्छ।
दर्तै हुँदैन।
राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जो हुन्छ ओलम्पिक कमिटीको चाहिँ अध्यक्ष पनि त्यही हुने प्रोभिजन थियो पहिला। त्यसले गर्दाखेरि एक आपसमा टसल नहुने, यसलाई सहजकर्ताको भूमिका खेल्ने, यसलाई सहज बाटो गर्ने हो भने चाहे जोसुकै होस्, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जो आयो त्यही मान्छेलाई ओलम्पिक गर्यो भने यो विवाद आउँदैन, त्यसको जिम्मेवारी उसले लिन्छ।
हुन्छ। आयसाजी, अहिले नेपाल सरकार र ओलम्पिक कमिटी बिचमा जुन विवाद देखिएको छ, एक खालको नाटक जस्तो पनि देखिएको छ नि, एउटा रङ्गमञ्च जस्तो पनि देखिएको छ, कसरी हेर्नु भएको छ?
पोलिटिसियन परिनँ म, त्यो पदमा पनि छैन। म एउटा सिम्पली एउटा खेलाडी भएर हेर्दाखेरि चाहिँ खेलाडीको लाइफमा चाहिँ खेलवाड भएको जस्तो देखिन्छ मैले चाहिँ होइन। यसमा अब होला उहाँहरूले पनि आफ्नो भनौँ न एउटा प्लान र प्रोभिजन लिएर अगाडिहरू बढिरहनु भएको छ होइन, मैले गरेको ठिक छु भनेर हिँडिरहनु भएको छ होला। तर यो बिचमा चाहिँ खेलाडीहरू एकदमै मुसेको छ। खेलाडीले भविष्यमा म के त, मैले खेलेर मैले के पाउँछु भन्ने स्थितिमा पुगेको छ होइन। सिम्पली त्यही हो। त्यही कारणले गर्दाखेरि पनि खेलाडी पलायन हुनुको कारण पनि यही हो। किनभने जब माथिको मेन जुन स्पोर्ट्स हेर्ने ठाउँमा नै यदि लडाइँ भइरहेको छ भने उहाँहरूले आफूलाई केयर गर्ने कि त्योभन्दा तलको मान्छेलाई केयर गर्ने, आफूलाई केयर गर्दा गर्दा तलको मान्छेहरू सबैजना हराइसक्नु भएको छ कि। मैले सिम्पली प्लेयर भएर हेर्दाखेरि चाहिँ मैले चाहिँ मेरो फ्युचर देखाएको छैन भनेर बुझेको छु कि एज अ प्लेयर बसिराख्यो भने।
के छ भने खेलकुद ऐनमा 60 वर्षको उमेर हद छ, ओलम्पिकमा 70 वर्षको उमेर हद छ। एउटै देशमा एउटै संस्थाको लिड गर्नेमा दोहोरो कानुन बन्नु हुँदैन। यो ओलम्पिक भनेको संवैधानिक निकाय जस्तो होइन, यसलाई संवैधानिक निकाय जस्तो, संवैधानिक निकायमा नि 65 वर्षको उमेर हद छ। यो मात्रै एउटा त्यस्तो संस्था हो जहाँ 70 वर्षको उमेर हद छ। भनेपछि हामीले के गर्नुपर्छ भने त्यसलाई फ्री एन्ड फेयर इलेक्सन हुने गरेर हरेक सङ्घबाट त्यो सङ्घको अध्यक्ष नै त्यहाँको प्रतिनिधित्व हुनुपर्छ, यो जरुरी छैन, सङ्घले अर्कोलाई पठाउनुपर्छ। ट्रान्सपरेन्ट गरिदिउँ न, फलानु सङ्घबाट त्यो सङ्घले आधिकारिक सङ्घले चुनोस् न, अध्यक्ष जाने कि महासचिव जाने कि अथवा अर्कोलाई कसैले पठाउने, सबै सबै सङ्घहरूबाट ट्रान्सपरेन्ट रूपमा निर्वाचन गरेर भोटर लिस्ट निकालेर यो खेलकुद परिषदको चाहिँले निर्वाचन आयोग बनाउँछ, उसले भोटर लिस्ट बनाएर अन्तर्राष्ट्रिय पर्यवेक्षकको पनि उपस्थितिमा गरिदियो भने त सकिहाल्यो।
मन्त्रीज्यू, अब यति धेरै सङ्घहरू छन् नि त्यो ओलम्पिक कमिटीसँग जोडिएका, ती ओलम्पिक कमिटीसँग जोडिएका सङ्घ र ओलम्पिक कमिटीसँग सरकारले फाइट गर्न सक्छ?
होइन, मैले त्यसैमा थपेँ अलिकति, मैले त्यसैमा थपेँ, होइन अलिकति मैले त्यसैमा फाइट मात्रै होइन, सरकारलाई सबभन्दा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाल सरकार हो यो है, यसमा आफ्नो कानुन ल्यान्ड र कानुनभन्दा एक रति पनि पछाडि फर्कनेवाला छैन। र यो सरकारको सामान्य प्रधानमन्त्री लगायत सम्पूर्ण साथीहरूको यसमा एकता बल छ। यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
कस्तो देखियो भने मन्त्रालयभन्दा राखेप ठुलो, राखेपभन्दा सङ्घ ठुलो, अथवा यस्तो विकृत राजनीतिले खेलाडीलाई पार्ने प्रभाव अथवा यो खेलभित्रको पोलिटिक्सले गर्दाखेरि अहिले तपाईँले पनि वाक्क दिक्क भइसकेको छ भन्नुभएको छ नि, के हुन्छ नेपालको खेलकुद क्षेत्र यस्तै भइराख्यो भने तपाईँहरूलाई कस्तो लाग्छ?
यदि यसरी नै कन्टिन्यू भइराख्यो भने, यो ड्रामाहरू चलिराख्यो भने सायद हामीले 2-3 वर्षमा एउटा प्रपर एउटा ट्यालेन्टेड एउटा भनौँ न एबिलिटी भएको प्लेयर पाउन चाहिँ गाह्रो हुन्छ। किनभने खेलाडीले एउटा प्यासनेट भएर लागिराख्दाखेरि उसले सब थोक छोडेर आइरहेको हुन्छ होइन, पढाइदेखि लिएर घरबारदेखि लिएर कता कता गाउँबाट आएको छ। हाम्रो एकदम एबिलिटी क्यापेबिलिटी भएको प्लेयर्सहरू होइन, उनीहरूले त आखिरमा हेर्ने भनेको भविष्य नै हो। मैले खेलमा लागेर मैले भविष्य बनाउन सक्छु कि सक्दिनँ, यदि उसले सक्दिनँ भन्ने कन्क्लुजन पुग्यो भने उसले अर्को अप्सन खोजिहाल्छ, कि विदेश जान्छ काम गर्न जान्छ, कि अब पुलिस आर्मीमा भर्ती भएर विदेशमा गएर पुलिस आर्मीमा भर्ती हुन जान्छ, कि चाहिँ उसले पढाइ रोज्छ, विदेश गएर पढ्छु भनेर रोज्छ। अनि त्यसपछि हाम्रो प्लेयर्सहरू हामी कहाँ खोज्न जाने, हाम्रो खेलाडी कहाँ खोज्न जाने?
अघि तपाईँले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको कुरा गर्दै हुनुहुन्थ्यो, अब 1.5 महिना मात्र बाँकी छ, तर त्यो 1.5 महिनामा अब अहिलेसम्म त्यो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजक को भन्ने पनि टुङ्गिएको छैन। केन्द्र सरकार हो कि प्रदेश हो कि अथवा को भन्ने पनि टुङ्गिएको छैन। त्यसपछि बजेट छुट्याइएको छ, बजेट 60 करोड रुपियाँ छुट्याइसकेको छ, तर त्यसको निर्देशिका र मापदण्ड अर्थ मन्त्रालयमा गएर अड्किएर बसेको छ। अब खेलाडीको दर्ता प्रक्रिया अझसम्म सुरु हुन सकेको छैन। अब त्यसलाई ट्रेनिङ गर्ने कुराहरू अथवा अरू प्रक्रियाहरू कहाँ हो के हो अन्यलको अवस्था छ, कसरी हेर्नुहुन्छ?
यो एकदम अनएक्सपेक्टेड छ भनौँ न। अब बिचरा खेलाडीहरू पनि दोमन छ, खेल्ने कि नखेल्ने, हुन्छ कि हुँदैन दसौँ राष्ट्रिय। मैले भने नि सबैजना त्यही दसौँ राष्ट्रियमै अड्केको छ। साउथ एसियन गेम खेल्नुहोस्, एसियन गेम खेल्नुहोस्, ओलम्पिक खेल्नु, फर्स्ट हाम्रो स्टेप भनेकै दसौँ राष्ट्रिय हो। दसौँ राष्ट्रियभन्दा अगाडि आउने जुन सेलेक्सन हो। र सरकारलाई मेरो बिन्ती, तपाईँहरूको होला धेरै कुराहरू बिचमा तपाईँको ड्रामा भनौँ, अब भनौँ न मनमुटावहरू होला, त्यो चाहिँ सल्टाएर चाहिँ नेपाल सरकारलाई, नेपाल खेलकुदलाई चाहिँ हामी कसरी बचाउन सकिन्छ त्यो प्रक्रियातिर जानु भन्न चाहन्छु।
मन्त्रीज्यू, म खेलाडी तर्फबाट आयशाजीले बिन्ती गर्नुभएको छ, अब निर्धारित समय भनेको चैत 23 गतेबाट 30 गतेसम्म हो, 1.5 महिना जति बाँकी छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै जुन कर्णालीमा आयोजना गरिएको छ, हुन्छ कि हुँदैन?
दसौँ खेलकुद माहुल्यमा भव्य र सभ्य तरिकाबाट हुन्छ नै, तर टाइमको मामलामा विभिन्न खरिद आदेशको हामीले मङ्सिरमा सुरुवात गरेको पहिलो बैठक बोर्डको मङ्सिरमा हामीले
23 गतेबाट 10औं राष्ट्रिय प्रतियोगिता हुन्छ कि हुँदैन?
होइन, हाम्रो कोसिस भइरहेछ चैतको 23 गते नै, र समयले परिस्थितिले
तर कसरी हुन्छ? अहिलेसम्म तपाईँले खेलाडीको लागि चाहिने पोसाक अहिलेसम्म खरिद गर्न सकिएको छैन।
होइन। सबभन्दा पहिले मैले त होइन होइन सबभन्दा पहिले होइन
लगायतका खेलकुदका सामग्रीहरू जुन टेन्डर प्रक्रिया 3 महिनाको हुन्छ भने तपाईँ 1.5 महिनामा फेरि राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन्छ भन्ने हुनुहुन्छ, कसरी सम्भव छ यो?
होइन सबभन्दा पहिले तपाईँलाई म जानकारी दिन चाहन्छु, यसपालिको खेलाडीको ड्रेस प्रदेशले गर्छ, आफ्नै कल्चरमा हामीले उहाँहरूले पैसा दिने हो। उहाँहरूले चिठी गइसकेको छ, तपाईँहरू तयारी गर्नुहोस् भनेर धेरै प्रदेशमा तयारी गरिसकेको छ, तयारी के अरे नामहरू अगाडि बढाइसकेको छ। मात्रै हाम्रो सबभन्दा ठुलो चिन्ताको विषय जुन एउटा खरिद ऐनको जुन अवधि छ त्यसलाई हामीले टाइममा पुरा नगर्न सकेपछि अप्ठ्यारो आउला कि भनेर मात्रै हो। अरू कुराहरू मोटामोटी सबै तयारी भइसकेको छ। टाइमले पुगेन भने केही सर्ला, त्यो अर्कै कुरा हो होइन, तर हामी यही टाइममा गर्न सक्छौँ। सामान्य प्रधानमन्त्री अस्ति मैले भेटिसकेँ, अर्थ मन्त्रालय भेटिसकेँ, उहाँहरू सबै पोजिटिभ हुन्छ। मात्रै के हो कि
अर्थ मन्त्रालयमा अड्किएको निर्देशिका र मापदण्ड पास भएर आउँछ, अब कति दिन लाग्छ त्यसको लागि?
अब सायद होइन पास हुन सकेसम्म आज हाम्रो लास्ट हो है। हामीले हिजो पनि पुगेका थियौँ, अब विभिन्न कारणले कति सहसचिव सरुवा भएको छ, अब त्यो विभिन्न कारणले सहसचिवको टेबलमा हाम्रो आज र भोलिसम्म पास भएर आउँछ, खुल्छ।
आज बुधबारसम्ममा ती निर्देशिकाहरू मापदण्डहरू पास भएर आउँछन्, बजेट कार्यान्वयनको लागि ढोका खुल्छ,
त्यो खुल्ने बित्तिकै हाम्रो टेन्डर प्रक्रिया अगाडि बढ्छ। त्यसपछि हामी चाहिँ होइन 3 महिना भने 1 महिना हो टेन्डर प्रक्रिया।
तर टेन्डर प्रक्रिया त 3 महिनाको हुन्छ नि।
त्यसमा कसैले उजुरी सुजुरी हाल्यो भने टाइम लाग्छ, हामी 30 दिनको दिन्छौँ होइन, 30 दिनको दिन्छौँ टेन्डर प्रक्रिया। उजुरी सुजुरी लाग्यो भने विभिन्न अब नेपाल हो, उजुरी सुजुरी लाग्यो अलिकति बढी टाइम लाग्ला, नत्र टेन्डर प्रक्रिया त 30 दिनमा हामीले फास्ट काममा हामी 30 दिन राख्छौँ।
आज हाम्रो कार्यक्रम हेर्नुभएका खेलाडीहरूलाई भनिदिनुहोस्, 23 गतेको लागि तयारी गर्ने कि नगर्ने?
हामीले खेलाडीहरूलाई जहिले पनि हामीले भएको डेटमा अहिलेसम्म तयारी गरिरहेका छौँ।
उहाँले 23 गतेको लागि सुर्खेतको लागि टिकट काट्ने कि नकाट्ने?
23 गतेको लागि नै अहिलेसम्म तयारी भइराखेको छ है, होइन, त्यसमा ढुक्क हुनु, 23 गतेको नै तयार भएछ।
तर टिकट चाहिँ नकाट्नुहोस् हो।
टिकट काट्नलाई हामी केही दिनपछि टिकट काट्न अहिले 2 महिना बाँकी छ, टिकट काट्नलाई हामीले तुरन्तै कसरी भने टिकट काट्नुभन्दा तयारी गर्न हामी आग्रह गर्छौँ।
रमेश, सम्भव छ 23 गते नै राष्ट्रिय प्रतियोगिता आयोजना गर्न?
दशौं राष्ट्रिय हुन्छ, सवाल कहिले हुन्छ लेखेर राख्नुहोस्, चैत 23 देखि 30 सम्म हुँदैन। मन्त्रीज्यूले भन्नुपर्ने कर्तव्य भएर भन्नुभयो, किन हुँदैन भन्ने कुरो म तर्क दिन्छु। पहिलो कुरो चाहिँ राष्ट्रिय ऊ चाहिँ हामीले खेलकुद हुनको निम्ति पहिलो कार्यविधि पास हुनुपर्छ। अहिलेसम्म कार्यविधि पास भएको छैन। कार्यविधि क्याबिनेटले पास गर्ने हो।
अर्थ मन्त्रालय पैसाको कुरा आउने बित्तिकै 1 रुपियाँ भयो भने नै अर्थ मन्त्रालय जानुपर्छ, होइन? पहिलो कुरो कार्यविधि। दोस्रो कुरो कार्यविधि भएपछि कहाँनिर अड्किन्छ भने एउटा चाहिँ यो आर्थिकले अड्किन्छ, अर्कोले टेन्डरले अड्किन्छ। मन्त्रीज्यूले 30 दिन भने पनि कम्प्लिट गर्न 67 दिन लाग्छ। त्यसमा एउटा ठाउँ छ, फेरि एउटा ठाउँ छ के भने क्याबिनेटले फास्ट ट्र्याकबाट गर्ने गर्यो भने चाहिँ होला, तर त्यो राष्ट्रिय खेलकुदको नाउँमा खेलकुद मात्रै हुन्छ। किन हुन्छ भन्नुहोस्? अहिलेसम्म उहाँहरूले कतिवटा गेम भनेर के के गेम हुन्छ, त्यो गेमभित्र कुन कुन विधाको हुन्छ भनेर अहिलेसम्म पास गरेको छ? राष्ट्रिय खेलकुद परिषदले पास गरेको छैन, होइन?
पक्कै पनि 27 महिना अगाडि राष्ट्रिय खेलकुद प्रतियोगिता घोषणा गरिएको थियो। अब थपिएको मितिमा पनि 1.5-2 महिना मात्र बाँकी छ भने अब यो अन्यल त किन हुन्छ?
होइन, म यस बिन्दामा आउँछु। पहिलो कुरो के हो भने राष्ट्रिय खेलकुद खेलकुदको निम्ति हुनु हुँदैन, त्यो खेलाडी प्रड्युस गर्ने ठाउँ हो, राम्रो प्रशिक्षक चिन्ने ठाउँ हो, त्यो प्रदेशको प्रतिनिधित्व गर्ने ठाउँ हो। मैले तपाईँलाई किन भने यो चाहिँ मेरो विचार चाहिँ यो राष्ट्रिय खेलकुदलाई 3 महिनाको अवधि चाहिन्छ। त्यो तपाईँको टेन्डर प्रक्रिया होइन, टेन्डर त त्यसलाई घटाएर हामी 45-50 दिन। अब मन्त्रीज्यूलाई एउटा सोध्छु म, कतिपय चिज यस्तो छ कि त्यो अवधिभित्र पनि आउँदैन। खरिद प्रक्रियाले एउटा भन्छ, टेन्डर गर्यो, टेन्डर हाल्नेले हालिदिँदैन। अब त्यो भयो भने फेरि फास्ट ट्र्याकबाट सामग्री ल्याउनुपर्छ। जस्तो म सिम्पल एक्जाम्पल दिन्छु सुटिङको। सुटिङसँग हाम्रो छैन, आइसजीको गेम तेक्वान्डो कराते त होला, त्यो सुटिङको इन्स्ट्रुमेन्ट ल्याउनको निम्ति न्यूनतम 6 देखि 9 महिना लाग्छ। त्यो टेन्डर प्रक्रियाले पनि भ्याउँदैन। त्यसो हो भने अहिलेदेखि प्रक्रिया साल सुरु गर्नुपर्छ, एउटा यो खरिद प्रक्रियाले। दोस्रो कुरो चाहिँ के, किन 3 महिना भन्यो भने पहिलो कुरो यदि साँच्चीकै रियल राष्ट्रिय खेलकुद गर्ने हो भने पहिला पालिकाबाट छनौट हुनुपर्छ।
हो,
त्यसको 15 दिन पछाडि पालिकाबाट छनौट भएपछि जिल्ला छनौट हुनुपर्छ, त्यसको 15 दिनपछि प्रदेश छनौट हुनुपर्छ। कम्तीमा 2 महिना प्रदेशले चाहिँ त्यसलाई कोचिङ गर्नुपर्छ। एउटा पाटो त्यो। दोस्रो पाटो मन्त्रीज्यूलाई नि मेरो आग्रह छ, यो तेक्वान्डो र कराते बाहेक भलिबलदेखि राष्ट्रिय खेलदेखि पपुलर फुटबल क्रिकेटसम्म पनि हामीसँग 10 जना प्रशिक्षक छैनन्। प्रशिक्षक त चाहिएला नि, कम्तीमा एउटा प्रदेशमा एक एकवटा प्रशिक्षक चाहिएला, विभागीय टिममा एक एकवटा प्रशिक्षक चाहिएला। र तपाईँलाई भन्नु त्यो प्रशिक्षक पनि योग्य र सक्षम प्रशिक्षक छैन, जागिरी प्रशिक्षक छन्। त्यसको अरू केही हेर्नु पर्दैन, त्यसको भुँडी हेरी पुग्छ। त्यसले कति ट्रेनिङ गराएको छ, कति खेलाडी उत्पादन गरेको छ, राष्ट्रिय स्तरको कति गरेको छ, अन्तर्राष्ट्रिय स्तरको गरे पुग्छ। त्यो खेलाडीलाई प्रशिक्षण चाहिन्छ, राम्रो प्रशिक्षकको बारेमा। दोस्रो कुरो पूर्वाधारको क्षेत्रमा भन्छु, कर्णाली प्रदेशमा पूर्वाधार चाहिँ सुर्खेतमा मात्रै छ। सुर्खेतमा केही पूर्वाधारहरू अलि अगाडिदेखि नै सुरु भएको थियो, जस्तो ब्याडमिन्टनको कोर्ट पहिले नै बनेको थियो, त्यहाँ ब्याडमिन्टन मार्सल आर्ट्सको त्यसमा, त्यसपछि फुटबलको र अलिकति खेल्न योग्य हुने क्रिकेटको थियो। अहिले रङ्गशालामा चाहिँ रङ्गशाला बन्यो, फुटबल एथलेटिक्स लगायत स्विमिङ पुलहरूको विकास भयो। अरू जिल्लाहरूमा चाहिँ त्यति राम्रो खेलकुदको सुविधा छैन। मेरो आग्रह के हो भने म यसलाई मैले अलिकति समय दिनुहोस् भनेको, यो राष्ट्रिय खेलकुद भएपछि त्यो प्रदेशमा चाहिँ महोत्सवको रूपमा जानुपर्छ। 9औं राष्ट्रियमा महोत्सव भएन, जुन महोत्सव 13औं सागमा पोखरामा थियो। हरेक जिल्लाले सेलिब्रेट गर्ने हो, हरेक जिल्लाले कम्तीमा एउटा चाहिँ गेम हुने खालको एउटा बनाउनु पर्छ।
एउटा फगत आयोजनाको लागि मात्र आयोजना गरिनुहुन्न भने तपाईँको मत। मन्त्रीज्यू, अब यति कुरा थाहा पाइसकेपछि तपाईँलाई पनि त अलिकति नलेज भयो होला अब खेलकुदको बारेमा, प्रतियोगिताको बारेमा।
म एउटा सोल्युसन पनि दिन्छु
यो अब 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सर्छ?
तपाईँले। म एउटा मलाई एक सेकेन्ड मलाई दिनु।
सबभन्दा पहिले उहाँलाई मैले
मैले चाहिँ के हो भने त्यसको सोल्युसन पनि छ। किनभने हामीले ग्राउन्ड मात्रै भएर पुग्दैन, अरू इन्फ्रास्ट्रक्चर कुनै गेम भयो भने 100देखि 200 चाहिँ त्यहाँ जम्मा हुन्छ, त्यो बस्ने होटेल, त्यही खालको सुविधा, पत्रकारहरूको व्यवस्था, घर घरमा बस होमस्टे भनेर हुँदैन। यी सबै चिजको एनालाइसिस एउटा गर्नुपर्छ। उपाय के छ? फेरि उपाय पनि म दिन्छु तपाईँलाई, त्यो विगतमा पनि भएछ। उपाय के छ भने कर्णाली प्रदेशसँगै एट्याच चाहिँ नेपालगञ्ज छ, कर्णाली प्रदेशसँगै एट्याच चाहिँ दाङ छ, त्यहाँ एउटा राम्रो इन्फ्रास्ट्रक्चर छ। हामी साँच्चीकै गर्ने हो भने कर्णाली प्रदेशको इन्फ्रास्ट्रक्चर प्लस त्यो सँगैको इन्फ्रास्ट्रक्चर दाङको नेपालगञ्जलाई प्रयोग गर्यो भने यो सम्भव छ।
दाङ र नेपालगञ्जको इन्फ्रास्ट्रक्चरलाई पनि प्रयोग गर्नु पर्यो। हुन्छ मन्त्रीज्यू, अब के समय सारेर अलिकति राम्रै ढङ्गबाट गर्ने कि अब उही सरकारले आफ्नो प्रतिष्ठाको लागि मात्रै आयोजना गर्नको लागि आयोजना मात्रै गर्ने के हो?
होइन मात्रै हामीले कुनै चिज अब मन्त्री परिषदमा जानु परेन, अर्थ मन्त्रालयबाट आउने बित्तिकै सबै काम सिद्धिन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
है। त्यो कुराहरू पाटो एउटा पाटो भयो। दोस्रो पाटो के छ, तपाईँहरूको खेलहरू कुन कुन खेल हुन्छ भन्ने सबै खेलहरू सिलेक्सन भइसकेका छ, नम्बर 1 है। कुन कुन खेलहरू गर्ने, जबकि हामीले त्यो खेलहरूको विषयमा चर्चा परिचर्चा बैठकबाट धेरै खेलहरू यो नगर्ने यो गर्ने भन्ने कुरा निचोड आइसकेको छ।
परिपत्र गएको छ कि भनेपछि यो गेम हुने भनेर
परिपत्र पनि होइन, लगभग मोटामोटी सबैले हामीले 36वटा गेम हो, 36वटामा केही गेमहरू एउटा क्राइटेरिया छ, के गेमहरूको हामीले कम पनि गर्दैछु। अब नम्बर 1 सबै गेम हामीले अलिक खेल सङ्ख्या दुई चारवटा कम हुन सक्छ, किनभने उसको न खेलाडी छ न केही छ कुनै गेमहरूको, एउटा न रिन्यू छ न नवीकरण छ न केही ऊ छ, नामको राखिदिया छ, त्यो पुरानो निर्णय भएको हुनाले त्यसलाई हामी केही कम गर्न, बरु केही गर्नु छ भने दुई चारवटा प्रदर्शनी खेलको रूपमा हामी थप्न सक्छौँ, एउटा कुरा।
खेल सङ्ख्या घटाउँदै हुनुहुन्छ,
दोस्रो कुरा, खेलकुद सबै सुर्खेतमै हुन्छ, 8वटा 9 जिल्लामा होइन। हामीले खेलकुद भनेको नेपालगञ्जमा पनि हुन्छ है, तपाईँहरू क्लियर हुनुहोस्। त्यो ठाउँमा हामी विभिन्न कारणले सबै खेल सुर्खेतमा गराउन सक्दैन, दुर्गम क्षेत्रमा सबै खेल गराउन, सबै चिज हाम्रो सर्वे भएर आइसकेको छ। कुन खेल कहाँ गराउने, कुन ठाउँ कुन ठाउँ गराउने भनेर हामी लगातार 2-3 महिनादेखि हामी सर्वे सबै चिज भइसकेका हो। खालि अहिले आएर मात्रै अर्केको हो अर्थ मन्त्रालयबाट होइन। यो आउने बित्तिकै हाम्रो अहिले किन तपाईँहरू टाइम फिक्स गर्नुहुन्न होइन, अलिकति किन सार्नुहुन्न? हामीले पहिलो बैठक मङ्सिरको 14 गते गरे हो। त्यतिखेर हाम्रो टार्गेट, मेरो व्यक्तिगत टार्गेट फागुनमा गर्ने थियो है, त्यतिखेर भ्याउनु पर्थ्यो। तर हामीले विभिन्न कारणले हामीले चैतमा सार्नु भनेको के कारण भयो भन्दाखेरि 4-5 महिना भएपछि जति पनि टाइम पुग्छ भनेर सारे हो चैतमा, र त्यो टाइममा पनि हाम्रो विभिन्न कठिनाइले कारण गर्दाखेरि अब कति कुराहरू विभिन्न बाधा अर्चनालाई गरी त्यो भएको हो।
त्यो सर्न सक्छ।
त्यस कारणले हामीले अर्थ मन्त्रालयबाट
मन्त्रीजी, अब खेलकुद क्षेत्रमा यति धेरै हामीले चाहिँ समस्याहरूको कुरा गऱ्यौँ, विकराल अवस्था छ, फेरि तपाईँ फेरि आफ्ना मान्छेहरूलाई भर्ती गर्नमै केन्द्रित हुनुहुन्छ भन्ने आरोप छ नि, के हो?
तपाईँले विश्वास दिलाउनुहुन्छ, खेलकुद परिषदमा एउटा पनि मान्छे राखेको छैनौँ, नम्बर 1।
तपाईँले आफ्नै प्रिन्सिपल रञ्जना प्रधानलाई नियुक्त गर्नुभयो भन्ने आरोप
सुन्नुहोस् पहिले, अब मैले त्यो कुरामा तपाईँलाई राम्रो प्रश्न उठाउनु भयो। खेलकुद सुरुवात कहाँबाट हुन्छ? बेस आधार खेलकुदको कहाँ हो? विद्यालय हो, स्थानीय तह हो। तपाईँ विद्यालयलाई जिन्दगीभरि स्कुलको विद्यालय, उहाँ खेलकुदमा मात्रै होइन, कुनै सङ्घको कार्य समितिको सदस्य पनि हो। विद्यालय सङ्घको जो राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता होइन, सुन्नुहोस् पहिले,
होइन, तपाईँले आफ्नै स्कुलका प्रधानाध्यापक प्रिन्सिपललाई किन नियुक्ति दिनुभयो?
होइन मैले भने नि उहाँको खेलकुदमा एउटा सङ्घको मेम्बर कार्य समितिको बोर्डको हुन्छ, उहाँ ओलम्पिकको पनि पहिले सदस्य पनि थियो है।
होइन, हामीले उहाँको योग्यतामाथि प्रश्न उठाएको होइन, उहाँ योग्य हुनुहुन्छ होला, तर नियुक्ति प्रक्रिया र नियतमाथि प्रश्न उठ्यो।
सुन्नु न पहिले मैले होइन, सङ्घ सुन्नु पहिले, सङ्घकोबाट हाम्रो नेत होइन, सङ्घको मध्येबाट है हाम्रो विधानले के भन्छ कि सङ्घहरू मध्येबाट महिला प्रतिनिधि पनि चाहिन्छ है हाम्रो विधान अनुसार होइन। त्यसमा पनि कुनै सङ्घको बोर्डको मेम्बर बस्न पाइन्छ है। त्यही सिलसिलामा विद्यालय सङ्घबाट र ओलम्पिक कमिटीमा, पूर्व ओलम्पिक कमिटी अहिले त विवाद भयो, पूर्व ओलम्पिक कमिटीको सदस्य र उहाँले नाइटिङ्गल स्कुलको जुन प्रिन्सिपल छ उहाँलाई थाहा छ, सार्क गेमदेखि लिएर सबै गेमको अगुवाई गरेको उहाँलाई थाहा छ, त्यो नाइटिङ्गल स्कुलको उहाँ प्रिन्सिपल हो।
उहाँभन्दा योग्य सक्षम व्यक्ति नपाउनु भएको हो?
आज 20औं वर्षदेखि खेलकुदमा लागेको व्यक्तिले बोर्डमा आउने बित्तिकै होइन पहाड त गरेको छैन, उहाँ फेरि स्कुलबाट फुर्त बोर्डको मिटिङमा जाने हो, अरू जस्तै 24 घन्टा यताउति गर्ने जाने होइन।
तर मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदमा त सबै राजनीतिक दलका कार्यकर्तै कार्यकर्ताले भरिएका छन् नि त।
होइन हेर्नु, सबभन्दा पहिले
तपाईँहरू खेलकुदको विकासको लागि त्यहाँ जानुहुन्छ कि नियुक्तिको लागि जानुहुन्छ?
होइन, सबभन्दा पहिले तपाईँ क्लियर के हुनुहोस् कि हाम्रो स्ट्रक्चर के छ। सातवटा प्रदेशबाट सातवटा जात चाहियो, त्यसमा पनि खेलकुद लागेको व्यक्ति हो है, त्यो क्लियर हुनुहोस्। जति व्यक्ति आएको छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी व्यक्तिहरू हुन्छ है। चाहे ऊ 10 वर्ष पहिले छोडिसकेको होला, उसको जस्तै मेरै व्यक्तिगत धारणा बताउने हो भने मैले ब्रेनसिलमा आफ्नो रेकर्ड कायम गरेको व्यक्ति हो है। त्यति मात्र होइन, सङ्घमा आफै खेलाडी छ, म राष्ट्रिय आफ्नो अञ्चलबाट मैले लगातार 3-4 साल खेलेको व्यक्ति हो।
तपाईँ आफै खेलाडी हुनुहुन्छ, त्यसमा मलाई एउटा कुरा बताइदिनुहोस् त, किन नेताहरू खेलकुद मन्त्री बन्न चाहँदैनन्?
अब खेलकुद मन्त्री बन्न चाहँदैन एउटा कारण छ। सबभन्दा पहिले खेलकुद मन्त्री एउटा चेयरपर्सन, एउटा नोमिनल मन्त्री हो। राष्ट्रिय खेलकुद परिषदको कार्यकारिणी प्रमुख हुन्छ। युवा परिषद हामीसँग छ, उहाँ युवा परिषदको उपाध्यक्ष प्रमुख हुन्छ, मतलब कार्यकारिणी हुन्छ। हामी चेयर गर्ने हो, हामी निर्देशन दिने हो, डाइरेक्ट इन्भल्भ हुने कम हो। हामीले डाइरेक्ट इन्भल्भ कम छ
खेलकुद मन्त्रीको त्यति भूमिका हुँदैन खेलकुदको विकास गर्नको लागि।
होइन, हामी निर्देशन दिने हो, छलफल गर्ने, यो काम गर्नुपर्छ।
अनि पछिल्लो समय जसरी खेलाडीहरूको पलायन भइरहेको छ नि, मैले भर्खरै मात्रै पनि समाचारहरू हेरिरहेको थिएँ कि सरस्वती चौधरी जो राष्ट्रिय महिला भलिबलकी एकजना महत्त्वपूर्ण खेलाडी हुनुहुन्थ्यो, स्पाइकर हुनुहुन्थ्यो, उहाँ पनि अस्ट्रेलिया जानुभएछ।
त
हेर्दै थिएँ 18 जना भलिबल खेलाडीहरू जानुभएछ, कोही अस्ट्रेलिया जानुभएको छ, जापान जानुभएको छ, दुबई जानुभएको छ, पोर्चुगल जानुभएको छ,
प्रतिभा माली, मानबहादुर श्रेष्ठ, चन्द छन्, थुप्रै छन्।
थुप्रै 18 जना पुग्नुभएछ। अनि त्यो समाचारहरू तपाईँले पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पक्कै मैले पढाएको छु। मेरो कार्यकालमा 7 महिना बित्या छ। मेरो कार्यकालमा विदेशबाट पनि खेलाडीहरू नेपालमा खेल्न आएको छ।
त्यो त आवश्यकता भएर होला नि त।
नम्बर 1 भने जे भए पनि उहाँहरू खेल्न आएको छ।
अब नेपाली खेलाडीहरू विदेश गएपछि विदेशका खेलाडीहरू ल्याएर खेलाउनु पर्ने बाध्यता भयो
नम्बर 1 सरस्वती चौधरीको विषयमा हामीले यो विषयमा अहिले प्रहरी ऐनमा पनि खेलाडीहरूलाई राम्रो प्रमोसन दिनुपर्छ भनेर गृहमन्त्रीसित सल्लाह गरेर खेलकुदलाई अहिले प्रहरीको अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्यो।
होइन?
हामीले तीनटा कुरा भयो
तपाईँहरूले विभागीय टिमहरूमा चाहिँ नियुक्ति त दिलाउनुहुन्छ, तर सिपाही र हवलदार भएर खेलाडीहरू कहिलेसम्म नेपालमा बस्छन्?
होइन, त्यही भएर उहाँलाई इन्सपेक्टर दरखास्त दिन पाइने, अहिले राम्रो राम्रो पदमा जान पाइने भनेर अहिलेको जुन भर्खर पेस भएछ होइन होइन अहिले हो
तर त्यसको लागि त शैक्षिक प्रमाणपत्र बाधक छ नि त। फेरि खेलाडीहरू जो आफ्नो उर्वर समयमा खेलकुदमा दिन्छन् उनीहरूसँग पढाइ गर्ने समय हुँदैन अथवा विभिन्न कारणले गर्दाखेरि पढाइलाई निरन्तरता दिन सक्दैनन्, उनीहरूले कसरी इन्सपेक्टरमा फाइट गर्न सक्छन्?
होइन, अहिले क्लियर भएको के छ कि त्यस्तो होइन, हाम्रो दुई तिनवटा कारण छ त्यसमा। हाम्रो खेलाडीहरूलाई अहिले 77 ऐन आइसक्यो, 2077 को ऐन आइसकेपछि हामी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई ट्रेनर कोच बनाउन सकेनौँ, दुर्भाग्य। सबभन्दा हामीसँग संहिता लागू भइसक्यो, यो ऐन आइसकेपछि एउटा पनि खेलाडी र कुनै मान्छे एउटा
हो, एउटा कुरा मलाई बताइदिनुहोस् त, जो खेलाडी ब्याचलर पास हुनुहुन्न उहाँहरूले इन्सपेक्टरमा फाइट गर्न पाउने कि नपाउने?
पाउने अब है, त्यसको कार्यविधि छ। अहिले खेलाडीलाई छुट्टै गरेको छ अहिले। नम्बर 1 त्यसमा तपाईँले म के आर गर्छु, अहिले हामीले ओएम सर्वेको लास्टमा पुगिसकेका छौँ। ओएम सर्वे भएपछि ब्याचलर हामीलाई चाहिँदैन। अब ऊ राष्ट्रिय खेलाडी हो कि होइन, अन्तर्राष्ट्रिय खेलाडी हो कि होइन, एकैचोटि अधिकृतमा जागिर दिने हामीले कार्यविधि लोकसेवासित छलफल भइसक्यो। हामीले मात्रै प्रशासनिक कर्मचारीलाई हामीलाई लोकसेवा गर्छु, अरू बाँकीको कर्मचारीलाई तपाईँहरू आफ्नै कार्यविधि बनाएर ट्रेनरहरू बनाउनुहोस् भनेछ। एउटा कुरा के
हुन त अब आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट बनाउने अथवा पुलिसमा इन्सपेक्टर बनाउने भन्दा पनि खेलाडी राम्रो बनाउने कुरा महत्त्वपूर्ण होला।
महत्त्वपूर्ण कुरा,
आयशाजी, खेलाडीहरू किन पलायन भइरहेका छन्? के नेपाली खेलाडीहरू नेपालमै खेलेर बाँच्न सक्ने, बस्न सक्ने, नेपालमै बस्न सक्ने अवस्था छ कि छैन? हरेक साता जस्तो हामी न्युजहरू हेर्छौँ, क्रिकेटका खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू विदेशी रहेका छन् अथवा विभिन्न डिभिजनका खेलाडीहरू विदेशी रहेका छन्, फुटबलका विदेशीका छन्, उसुका विदेशीका छन्, होइन, भलिबलका विदेशीका छन्, कि नेपालमा बस्न सक्ने अवस्था छैन? अब
अब यसमा चाहिँ म के भन्न चाहन्छु, नेपालमा बस्ने अवस्था छ न चाहिँ हामीले थुप्रो कुरा भर्खर पनि अहिले यो जुन यो भनौँ न डिपार्टमेन्ट टिमहरूमा जुन भर्ती गर्ने कुराहरूमा गऱ्यौँ होइन, सबै कुराले गर्दाखेरि स्थिति छ, तर त्यो नीति नियम चाहिँ राम्ररी लागू गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब राम्रो राम्रो खेलाडीहरूलाई बचाएर राख्नुपर्ने हो भने उनीहरूको बेसिक निड हामीले पूर्ति गर्नु पऱ्यो नि त होइन, पुरा गर्नु पऱ्यो नि त। त्यो बेसिक निड कसरी पुरा गर्ने त? खेलमै बसिरहेछ, पढ्नु पाएको छैन भन्ने कुरा अहिले आइरहेको छ। मलाई लाग्छ यो कुरा चाहिँ स्कुल लेभलबाट सुरु हुनुपर्छ। यदि त्यो प्लेयर्स, किनभने उसमा ट्यालेन्ट छ भने त बच्चादेखि नै खेलिरहेको हुन्छ, गरिरहेको हुन्छ, उसलाई स्कलरसिप दिने फेसिलिटी होइन, नेसनल लेभलमा आइसकेपछि इन्सुरेन्स, खेलाडीको इन्सुरेन्सको फेसिलिटी, अनि पछि यदि ऊ अन्तर्राष्ट्रिय लेभलमा गएर एउटा राम्रो परिणाम ल्याइसकेको छ भने उसलाई कुनै एउटा कोचको व्यवस्था अथवा भनौँ न अहिले जुन एउटा साफ गेमको गोल्ड मेडलिस्ट, एसियन गेमको मेडलिस्ट, ओलम्पियन्सहरूलाई चाहिँ पकेट मनी दिने कुरा छ, त्यो आइसकेको छ। तर त्यसलाई कस्तो छ भने चेन्जेस ल्याउन सकेको छैन। 5 वर्षदेखिको 5,000 छ, 6,000 छ, त्यही 6,000मा हामी बसिरहेको छौँ होइन। त्यो 6,000ले त चल्दैन।
पढ्नु पनि पर्यो, जागिर पनि खानु पर्यो होइन। त्यो हिसाबले त्यसमा नीति नियम चाहिँ चेन्ज गर्नु चाहिँ जरुरी छ। यदि
आशा चाहिँ अर्को के देखिएको छ भने खेलाडीहरूको खेल्ने समय भनेको 30, 32, 35सम्म होला, त्यसपछि के गर्ने भन्ने अन्यलता त छ नि।
हजुर छ मैले भने नि यो भनेको तपाईँको बेसिक लेभलबाट सुरु गर्ने कुरा हो कि स्कुल लेभलबाटै हामीले स्कुल लेभलमा यो बच्चा ट्यालेन्टेड छ छैन भनेर त त्यो स्पोर्ट्समा लागिसकेपछि अथवा कुनै पढाइमा लागिसकेपछि थाहा हुन्छ नि। यदि त्यो बच्चामा छ, उसले गरेर देखाएछ भने एटलिस्ट उसलाई स्कलरसिप त दिने एउटा व्यवस्था मिलाउनु पऱ्यो। एउटा स्कुल होइन, भएभरको सबै स्कुल, सरकारी स्कुलदेखि लिएर प्राइभेट स्कुलदेखि लिएर कलेजहरू, युनिभर्सिटीमा त्यो एउटा प्रक्रिया नीति चाहिँ ल्याउनुपर्छ, जरुरी छ स्कलरसिपको।
होइन, मैले यो विषयमा नि अहिले खेलकुदमा हामीले गर्न खोजेको सबभन्दा ठुलो कुरो रोजगारी सृजना हो। हामीले अहिले ब्याङ्कर सङ्घसित अगाडि बढाइसक्यौँ होइन। पहिले मैले नै कुनै संस्थाबाट 2 वर्ष जागिर खेलेको व्यक्ति हो म। यहाँ पढ्न आउँदाखेरि संस्थाबाट म जागिर खाएको व्यक्ति हो। आज त्यो कुनै पनि संस्थाहरूले जागिर दिने खेलाडीहरूको छैन। नम्बर 1, त्यो प्रक्रिया हामी कोसिस गरिरहेछौँ, छलफल अगाडि बढाएको छौँ। दोस्रो कुरा प्याप्सन, उहाँले पनि थाहा छ, प्याप्सन एन प्याप्सन र हिसानसित हाम्रो राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीको छोराछोरीहरूलाई यही चैतभित्रमा तपाईँहरू एग्रिमेन्ट गर्नुहोस्, उहाँको छोराछोरीलाई तपाईँ फ्री पढाउनु पर्छ 12 क्लाससम्ममा। जसरी 10% छात्रवृत्ति 15% छात्रवृत्ति नेपाल सरकारले लागू, त्यही छात्रवृत्तिभित्र हाम्रा खेलाडीका छोराछोरीहरूलाई फ्री पढ्न पाउनुपर्छ भन्ने मान्यताको साथ हामीले अगाडि र सम्झौता हाम्रो प्याप्सन ए प्याप्सन चैतभित्र हामी गर्दैछौँ आगामी शैक्षिक सत्रको लागि। त्यस्तै गरिकन विभिन्न स्वास्थ्य मन्त्रालयहरूबाट त्यो खेलाडी प्लान भएको हुनाले स्वास्थ्य मन्त्रालयबाट हामीले खेलाडीले बिमा गराउने कुराहरूमा र उनीहरू औषधि उपचार गर्ने कुराहरूमा अगाडि बढिसकेको छ।
कति लाखसम्मको बिमा गराउनुहुन्छ?
होइन, हामीले आफ्नो मन्त्रालयबाट कम्तीमा 10 लाखको बिमा गराउनेको टार्गेटमा हाम्रो मन्त्रालयबाट पनि 10 लाखको हामी आउने यो के अरे दसौँ खेलको त त्यतिकै बिमा भइहाल्छ उनीहरूको होइन।
कहिलेबाट बिमा गराउनुहुन्छ? अब
त्यसपछि त्यसको रेकर्ड हेरेर हामीले बिमाको हामी अगाडि बढाउँछ।
कति समयावधिको बिमा गराउनुहुन्छ
होइन, उनीहरूको आफ्नो एजसम्म। जस्तै उदाहरणको लागि तिनवटा कुरा तपाईँलाई बताउन चाहन्छु। अहिले जो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई हामी ओएम सर्वे समाप्त हुने बित्तिकै ट्रेनर कोचको व्यवस्था हामी गर्दैछौँ। अब पहिले यही ठाउँमा उनीहरू उहाँकै श्रीमान भनौँ न अहिले है दीपक विष्टजी होइन, अन्तर्राष्ट्रिय खेलाडी हो, उहाँको जागिर पनि छ र भत्ता पनि पाइराखेको छ।
दीपक विष्टजी?
उहाँले कुनै लोकसेवा दिएर त आउनु भएको होइन, होइन, कोच पनि हो होइन। त्यस्तै गरिकन अहिले अन्तर्राष्ट्रिय खेलाडी हामी जागिर दिन कसैको सकिरहेका छैनौँ, हाम्रो ऐन कानुनले त्यो रोक्या छ अहिले। त्यसै कारणले होइन, हामीले होइन त्यसमा
अब त्यो ऐन कानुन कहिले बदल्नुहुन्छ? अरूको लागि तपाईँले फेरि अध्यादेश पनि ल्याउनुहुन्छ, खेलाडीको लागि पनि अध्यादेश ल्याइदिएको भए हुन्थ्यो।
होइन त्यो प्रक्रिया अध्यादेशमा म पनि अगाडि बढाएँ, तपाईँ किन ढाँट्ने? लगभग अध्यादेशबाट पनि मैले पहल गर्न अगाडि बढिसकेका थिएँ, तर यो अध्यादेश कुन जरुरी के छ भने त्यसमा रोकियो होइन।
अरे खेलाडीहरू फटाफट, अब त देशका खेलाडीहरू अथवा खेल क्षेत्र रित्तिने अवस्था आइसक्यो, अब अध्यादेशभन्दा पनि फास्ट ट्र्याकमा आउनुपर्ने बेला भइसक्यो।
त्यस कारणले ओएम होइन, त्यसका लागि हामी फास्ट ट्र्याकमा ओएम सर्वे गरेर आफ्नै दरबन्दी हामी 1000 छ, त्यही 1000 दरबन्दीमा 50% हाम्रो 400-500 ट्रेनरहरूले जागिर दियो भने धेरै खेलाडीहरू नेपालमा बस्न सक्छ भनेर, उसको जीविका पाल्न सक्छ भनेर हामी अगाडि बढाइरहेको छौँ।
मन्त्रीज्यू, खेलाडीहरूलाई रिटायरमेन्ट कुन उमेरबाट दिने, रिटायरमेन्ट पछिको पेन्सन कुन उमेरबाट दिने?
हामीले अहिलेसम्मको दिइराखेको खेलाडीहरूलाई है हामीले दिएको उपदान हो र जागिर समाप्त भइसकेपछि उसको एज छ 58 हो, नेपाल सरकारको जे नियम छ त्यसपछि ट्रेनरको रूपमा काम गरिराखेकै हुन्छ।
माने खेलाडीको लागि पनि 58 वर्ष कुरिराख्नुपर्ने हो रिटायरमेन्टको लागि?
होइन, जागिर भएको व्यक्तिहरू छ भने त्यसको 58 वर्ष छ, 58 वर्ष भइसकेपछि रिटायरमेन्टको उपदान हाम्रो खेलकुद मन्त्रालय भनौँ र खेलकुद राष्ट्र परिषदले होइन 6000 उपदान भेट्छ बाबा, त्यो जुन नेपाल सरकारको नियम छ त्यो अनुसार उपदान भेट्छ।
त्यही 6000 नै दिइराख्ने हो कि त्यसमा वृद्धि हुन्छ? मैले जो खेलाडीहरूले जागिर प्राप्त गर्नुभएको छैन ती खेलाडीहरूको लागि चाहिँ पेन्सन हुन्छ कि हुँदैन?
होइन, त्यो खेलाडीहरूको अहिले ऐन कानुनमा केही जब ट्रेनर नभइकन केही छैन, खेलेपछि त्यही भत्ता पाउने हो होइन, उसले विदेश गएपछि जित्यो भने पुरस्कार पाउने, त्यही व्यवस्था गर्नको लागि हामीले छिटोभन्दा ओएम सर्वे र अगाडि बढेपछि राम्रा खेलाडीहरूलाई जागिर दिउँ भनेर अगाडि बढाएको हो।
रमेशजी, के गर्नुपर्छ यो पलायन रोक्नको लागि खेलाडीहरूको?
म यसमा भन्छु, पहिलो कुरो के भने नेपालमा खेलकुदको सुरुवात दरबारबाट भयो। दरबार र दरबारको नजिक राणा शाहहरू र भाइ भारदारबाट भयो। त्यतिखेर तपाईँलाई एउटा चिज भन्छु म, पहिलोचोटि फुटबल हुँदाखेरि 6 टिम थियो। जाउला खेलको 2टा टिम थियो, एउटा नर्थ शमशेरको टिम, अर्को टिम थियो, पब्लिकबाट एउटा थियो।
त्यो पब्लिक त्रिचन्द्र कलेजको टोली चाहिँ सेमी फाइनलमा जाउला खेलको राणाहरूलाई हराउँदाखेरि त्यतिखेर विजय जुलुसको माहौल भयो। फाइनलमा चाहिँ राणाहरू एकपट्टि, त्यो राणाकालमा पनि मैले यो किन बताउन खोजेको भने यो थाहा पाउनुपर्छ, र पब्लिक एकपट्टि भयो है। यद्यपि जित्न चाहिँ त्यो जाउला खेलकै टिमले जित्यो। अहिलेको स्थिति के छ, हामी जब विद्यार्थी जीवनमा थियौँ खेलकुदमा लाग्ने मान्छे सेकेन्ड लेफ्टिनेन्ट वा इन्सपेक्टर तहको मान्छे हुन्थ्यो। आज म विभिन्न उसमा गएँ, तपाईँले लिस्ट हेर्नुभयो, बिजोग छ। आर्मीमा हेर्नुहोस्, पुलिसमा हेर्नुहोस्, हलदारभन्दा माथिको पदको अहिलेको खेलाडी नै छैन। कुरो के भएछ भने
भनेको खेलाडीको हैसियत सरकारले राज्यले चिपाएर हलदारमै सीमित गरेको छ।
होइन म यहाँ यो यही बताउँदैछु। यो रिजन के भएछ भने हिजो हुने खानेहरू खेलकुदमा बढी इन्भल्भ हुन्थे, आज हुँदा खानेहरू बढी खेलकुदमा इन्भल्भ भयो।
खेलकुदमा हुन्थे हो,
खेलाडीको अहिले उहाँले पनि कुरा गर्नुभयो, तपाईँ खेलाडी कहाँबाट छ भन्दा अहिले सबभन्दा बढी खेल्ने सुदूरपश्चिम र कर्णाली प्रदेशमा छ। भनेपछि अब केही केही खेलहरूमा राम्रो पढे लेखेको शिक्षित पनि आउनु भएको छ। र मैले एकजना खेलाडी सोधेँ, तपाईँको यो आर्मीको गेम हुँदाखेरि त्यहाँ पद बताउने गर्छ, त्यो पुलिसको पनि पद गर्ने हुन्छ, पद के छ भन्दाखेरि मसाल्ची। मसाल्ची भने के? भाँडा मस्काउने
खेलाडीको पद मसान्छी।
मसाल्ची। खेलाडी कोचहरू धेरै जसो पुलिसको खेलाडीहरूलाई सोध्नुहोस्, उनीहरूले आफ्नो पद बाहिर खेलाडीको हिसाबले ठुलो नाम छ, तर उसले पद भन्दैन। किन भन्दैन भने मसाल्ची, पिउट, जवान। अनि मैले सोधेँ, ए बाबा खेलाडीलाई त यो खेलाडीको पद राखिदिनु न, अरू गर्दाखेरि कानुनी हर्डल छ, त्यो डेस्क उसले काम डेस्क त्यो डेक्ची चाहिँ सफा गर्नु पर्दैन, त्यहाँ चाहिँ लिगल हर्डल नभएको हुनाले हामीले उनीहरूलाई त्यो भान्साको पद दिएर राखेका हौँ।
त्यो दुःखद कुरा हो नि, खेलाडीको पद भनेको मसाल्ची,
तपाईँले अहिले यो दुःखद हो, मैले तपाईँलाई, तपाईँ रिसर्च गर्नुहोस् न, मसाल्ची, जवान यिनीहरू अहिले तपाईँले एपिएफले एउटा लिस्ट निकाल्यो होइन, उसो त्यो लिस्ट निकाल्दैमा त्यो कहाँसम्म छ त? असही एकजना सहीसम्म छ, कुनै त्यो माथिको पदमा छैन। मन्त्रीज्यूले जुन इनिसिएसनको कुरा गर्नुभयो, यदि यो कार्यान्वयन भयो भने म उहाँलाई धन्यवाद दिन्छु, सलाम गर्छु। तर हामीले के हेर्नुपर्छ भने कतिपय कुरो कानुनले समाउँछ। भोलि गएर लोकसेवामा खेलाडीलाई अरू फेसिलिटी दिन सकिएला, लोकसेवा अथवा अर्कोमा पनि नेपालको कानुनले अहिलेकोले एकैचोटि खेलाडीलाई योग्यता नभइकन यो पदमा भनेर दिन सक्दैन, अर्को तर्फबाट दिन सक्छ। त्यो म आजको चर्चाको विषय म गर्दिनँ। अर्को चिज यहाँ भन्नुभयो, किन खेलाडी पलायन भयो? खेलाडी वास्तवमा पलायन हुन चाहँदैन। जब देशभित्र टुर्नामेन्ट छैन, खेलेर बाँच्ने चाहिँ स्थिति बन्दैन, खेलबाट सम्मान प्राप्त हुने हुँदैन भने त्यो खेलाडी पलायन हुन्छ। पलायन पनि एउटा भए त राम्रो, जस्तो ब्राजिलको धेरै खेलाडी युरोपतिर पलायन छ, अर्जेन्टिनाको छ, तर त्यो पैसा कमाउनु पलायन छ नि, त्यो पलायन होइन। त्यहाँ देशमा गएर फुटबलको टुर्नामेन्ट खेलेर त्यहाँ चाहिँ पैसा कमाएर देशभित्र लैजान्छ। हाम्रो पलायन जब नभएको हुनाले अब मेरो उत्तरार्ध आयो, तपाईँलाई एउटा खेलकुदको स्ट्याटिस के रहेछ भने त्यो जुनियर लेभलमा हाम्रो असाध्यै राम्रो रिजल्ट आउँछ, किनभने उसलाई घर परिवार यताउताको चिन्ता हुँदैन। जब बिस्तारै ऊ चाहिँ घर परिवारप्रति चिन्ता हुन थाल्छ, जब विवाह हुन्छ, बच्चा बच्ची हुन्छ, बाबुआमालाई हेर्नुपर्ने हुन्छ, त्यसको चाहिँ रिजल्ट चाहिँ खस्केको हुन्छ। आयसाजी हुनुहुन्छ, मैले भनेको विश्वास नलागे उहाँले सोध्नुहोस्। त्यो चिजमा चाहिँ राज्यले सक्दैन र यो कुनै पनि राज्यले सक्दैन। फेरि म तपाईँलाई भनिदिन्छु, यो नेपालको मात्रै होइन, टुर्नामेन्ट भयो, टुर्नामेन्ट भएर यो अलिकति बढी खेलको माहौल भयो भने फेरि खेल त हामीले एउटा विचार नगरौँ कि खेल भनेको फुटबल, भलिबल, तपाईँको क्रिकेट मात्रै खेल होइन।
क्रिकेट मात्र होइन।
संसारमा सबै गेमको खेलाडीले बाँचेर राम्रो सम्मान छैन। इभन इन्डियामा पनि पदकधारीहरू तपाईँले हेर्नु भएको छ, चिया पसल राखेर खेती किसानी गरेर चाहिँ बसेको पनि स्थिति छ। यसको निम्ति हामीले के गर्नुपर्छ भने तपाईँले भने जस्तो यो रोकिएका खेल सङ्घहरू, काम नगर्ने खेल सङ्घहरूलाई राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्छ, काम नगर्ने कोचहरूलाई निगरानीमा राख्नुपर्छ र काम गर्ने मान्छे चाहिँ आउनुपर्छ।
हुन्छ,
एउटा त्यो। दोस्रो कुरो चाहिँ के हो भने मैले एउटा स्ट्याटिस्टिकको तपाईँलाई कुरा गर्छु। विश्व बजारमा के छ भने दुई खालको खेलकुद छ। एउटा सोसलिस्ट कन्ट्रीहरू छ, त्यहाँ राज्यले जिम्मा लिन्छ खेलको सिङ्गो। एउटा क्यापिटलिस्ट कन्ट्रीहरू छ, त्यहाँ राज्यले केही पनि लिँदैन। कहिले लिन्छ भने जब ऊ खेलको माथि त्यो राष्ट्रबाट खेल्ने प्रतिनिधित्व गर्ने हुन्छ अथवा प्रदेश अथवा म्युनिसिपालिटीबाट खेल्ने भयो भने त्यसले जिम्मा लिन्छ। हाम्रो नेपालको स्थिति चाहिँ फ्युजन हो, राज्यले पूर्ण जिम्मा पनि लिन सक्दैन, यो प्यारेन्ट्सले अथवा व्यक्तिले पनि पूर्ण जिम्मा लिन सक्दैन।
हो,
हामीले गर्ने फ्युजन हो। म मन्त्रीज्यूलाई एउटा गर्छु, त्यो मैले एउटा पहल गरेको थिएँ, हिजो मात्र पनि मैले कुरा गरेको छु ब्याङ्कर्स एसोसिएसनको अध्यक्षसँग। यो के हो भने हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत अहिले चाहिँ 3 अरब रुपियाँ ब्याङ्क सेक्टरको मात्रै छ। तपाईँ सरकारमा हुनुहुन्छ, कम्तीमा 25%, अहिले धेरै ठुलो नजाऊ भयो भने 75 करोड चाहिँ खेलकुदमा लगानी गरिदियो भने वातावरण अर्को परिवर्तन हुन्छ। यसले खेलकुदलाई देख्ने, हेर्ने, सुन्ने बनाउँछ।
हस्, धन्यवाद। एकदमै अन्त्यमा मन्त्रीज्यू, अब मसाल्चीको हैसियतमा नेपालका खेलाडीहरू, अधिकांश खेलाडीहरू जुन रहेका छन् उनीहरूलाई चाहिँ अब कसरी आफ्नो चाहिँ उनीहरूको सम्मान, प्रतिष्ठा र जीवन बाँच्ने आधार बनाउनुहुन्छ र अहिले जुन अन्यलग्रस्त जुन खेलकुद क्षेत्र रहेको छ यसलाई विकास गर्नको लागि र एउटा लयमा ल्याउनको लागि तपाईँका बुदागत तयारीहरू के छन्?
अहिले मेरो बुदागत तयारीमा अहिले भर्खर हाम्रो सिलवालजीले बताउनु भएको सोसियल रेस्पोन्सिबिलिटीको लागि हाम्रो ऐनमा र हाम्रो खेलकुदलाई राखेको छैन। त्यो पहल गर्नलाई हामीले अगाडि बढाइसकेका छौँ। अर्थ मन्त्रालयबाट अहिले हाम्रो राष्ट्रियलाई पुगाइसकेका छौँ, उहाँसँग छलफल एक राउन्डको कुरा भइसकेको छ। जबसम्म सोसियल रेस्पोन्सिबिलिटी खेलकुदलाई पनि आउँदैन तबसम्म त्यो पैसा हामीले युज गर्न पाइँदैन रहेछ भन्ने कुराहरू हामीले गरेर नै त्यो अगाडि बढाएको। हामीले अहिले इमिडिएटली
जुन पुराना काम नलाग्ने ऐन नियम निर्देशिकाहरू हुन्छ, कहिलेसम्म परिवर्तन गर्नुहुन्छ, कहिलेसम्म चेन्ज गर्नुहुन्छ?
होइन, तपाईँले
हामी वर्षौँदेखि यही ऐन नियमले गर्दाखेरि अड्किरहेका छौँ भन्ने, तर फेरि त्यही ऐन नियमलाई समाएर मुठ्याएर बस्नेलाई अवरोध गरिरहेको छ।
ऐन कानुन अहिले अर्थ मन्त्रालयमा हामी पुर्याइसक्यौँ है, त्यसलाई संशोधन गरेर अर्थ मन्त्रालय पुर्याइसक्यो। अर्थ मन्त्रालय 7 दिनमा हाम्रो रिटर्न हुन्छ, कानुन मन्त्रालयमा आउँछ। कानुन मन्त्रालय 7 दिन फर्केपछि त्यसलाई हटाएर अगाडि बढाएको छौँ हामीले। तपाईँ क्लियर हुनुहोस्। र हामीले 4-5वटा कार्यक्रमहरू अगाडि बढाएको छौँ, अघि नै मैले भनिसकेँ। अब जुन एउटा सबभन्दा पहिले त प्रहरी र सशस्त्र प्रहरीको ऐनमा हामी परिवर्तन भएर आइसकेको छ, अहिले संसदमा दर्ता भइसकेको, त्यसमा खेलाडीहरूको लागि महत्त्वको साथ अगाडि बढाएको छ, नम्बर 1। दोस्रो कुरा, हामीले खेलाडीहरूलाई अब ओएम सर्वे समाप्त भइसकेको छ, त्यो आउने बित्तिकै हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई ट्रेनरको रूपमा हामीले 300-400 को एपोइन्टमेन्ट हुन्छ, त्यो खेलाडीहरू यही जब पाउँछ, यही अगाडि बढ्छ, जब पाउँछ।
अब 300-400 खेलाडीहरूले जब पाउँछन्, कहिलेबाट पाउँछन्?
त्यही त हाम्रो कोसिस छ असारभित्रैमा यो ट्राई गर्ने हो, कोसिस भइरहेछ।
असारभित्रमा 300-400 रोजगारी खुल्छ खेलाडीहरूको लागि।
को को खेलाडीहरूको, खालि ट्रेनरहरूको लागि हामीले कोसिस अगाडि भइराखेको छ। तेस्रो कुरा खेलाडीको छोराछोरीहरूको बिमाको विषय होइन, रोजगारीको विषय भइहाल्यो। त्यसपछि हामीले शिक्षाको विषय, यो कुराहरू हामीले, किनभने जवानीमा हाम्रो खेल्ने, बुढेसकालमा के पनि पाएन भने कोही पनि खेलमा लगान हुन्छ
सबै भाग्यमानी तपाईँ जस्तो हुँदैन नि, तपाईँले आफ्नो जवानीमा खेल्नुभयो र चाहिँ बुढेसकालमा मन्त्री बन्न पाउनुभयो, सबै तपाईँ जस्तो भाग्यमानी हुँदैन।
होइन। हाम्रो सबैलाई हामी जस्तै बनोस् भन्ने म चाहना हो।
हुन्छ, एकदमै अन्त्यमा नेपालको खेलकुद क्षेत्रको विकासको लागि र खेलाडीहरूको विकासको लागि, उनीहरूको संरक्षणको लागि विदेश पलायन हुन नपर्ने अवस्थाको लागि के गर्नुपर्छ राज्यले? 1 2 3 बुँदामा भनिदिनुहोस्।
फर्स्टमा त मैले भनिहालेँ, स्कुल लेभलबाटै तपाईँले खेलकुदलाई चाहिँ एउटा भनौँ न इसिए भन्दा पनि यो बेसिक सब्जेक्ट हो भनेर चाहिँ यो लागू गर्नु जरुरी छ। यो चाहिँ हरेक मैले स्कुललाई एन्ड प्याप्सन सबैलाई मैले रिक्वेस्ट गरेँ। सेकेन्डली चाहिँ जुन एउटा लेभल एउटा खेलाडीलाई चाहिँ क्याटेगोराइज गर्नु जरुरी छ, कुन लेभलको खेलाडी हो, कहाँ खेलाडी हो, अन्तर्राष्ट्रिय नेसनल, त्यो क्याटेगोराइज गरेर उनीहरूलाई चाहिँ बेसिक निड्सहरू चाहिँ रिक्वायरमेन्टको लागि गर्नु जरुरी छ। अनि अर्को कुरा भनेको जो अन्तर्राष्ट्रिय लेभलमा पुगिसकेको खेलाडीहरूलाई अब हुन त मन्त्रीज्यूले भनिसक्नुभयो जब दिने भन्ने कुरा, त्यो चाहिँ एउटा हामी ट्राई गर्दैछौँ भन्दा पनि त्यो एउटा सुरक्षित चाहिँ गरिदिनु, त्यो नीति नियममा चाहिँ लागू गरिदिनु र इन्सुरेन्सको लागि चाहिँ काम चाहिँ गरिदिनु
जब फेरि दिएर मात्र भएन, जीवन निर्वाह गर्ने खालको पनि हुनु पर्यो।
खालको पनि हुनु पर्यो। एक्ज्याक्टली हो, त्यो भयो भने चाहिँ। अनि अर्को कुरा चाहिँ कुनै पनि खेल चाहिँ समयमै होस्, जुन तोकिएको समयमै भयो भने
मुख्य कुरा यदि खेलाडीलाई नेपालमा राख्ने हो भने प्रतियोगिता लिगहरू समयमै, निर्धारित समयमै र तालिका अनुसार तालिका बनाएर नै सञ्चालन हुनु पर्यो।
एक्ज्याक्टली,
हस्, धन्यवाद यहाँहरूको अमूल्य समयको लागि, विचारको लागि, यो बहसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर एकदम।
तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले नेपाली खेलकुद क्षेत्र र खेलाडीहरूको विषयमा बहस गऱ्यौँ। आजको समय सकिएको छ, अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।